चौरास्ता मल रोडका हकर्सहरूले 14 अगस्त अघि नै मल रोड परिसर छोडिदिने घोषणा गरे। वर्तमान समय दार्जिलिङ नगरपालिकाले सरकारी जमिनमाथि रहेका अवैध कब्जाहरू हटाउने कार्य गरिरहेको छ। यसै क्रमबीच दार्जिलिङ नगरपालिकाले यहाँका विभिन्न स्थानहरूमा रहेका हकर्सहरूलाई पनि हटाउने कार्य गरिरहेको छ। जसअनुसार दार्जिलिङ नगरपालिकाले मल रोडका हकर्सहरूलाई आगामी 14 अगस्तभित्र यो स्थान छोडिदिने अपिल गरेको थियो। नगरपालिकाको यसै अपिललाई सम्मान गर्दै 14 अगस्त भन्दा अघि नै यी हकर्सहरूले यो स्थान छोडिदिने बाचा गरेको न्यू महाकाल मार्केट हकर्स एसोसिएसनकी अध्यक्ष उर्मिला तामाङले बताएकी छन्।
हामी चौरस्ता न्यू महाकाल मार्केट हकर एसोसिएसन चौरस्ता माल रोडको जुन चाहिँ हामी दोकानेहरू छौँ, आज यस प्रेस रिलिजमा आउनुको खास उद्देश्य है एउटा कारण हामी आएको छौँ। र विशेष के छ भन्दाखेरि अहिलेको यो जल्दो बल्दो यो पहाडको इन्क्रोचमेन्ट लिएर, यो हकर्सहरू लिएर है, यहाँको कतिवटा समस्याहरू लिएर, अकुपाइडहरू लिएर यस विषयमा अब सम्पूर्ण पहाडलाई जहाँ जहाँ इन्क्रोचमेन्ट भएको थियो, जहाँ जहाँ बसेको थियो हकर्सहरू, जसले इलिगल गरेको थियो, सरकारी चिजहरूलाई हस्तक्षेप गरेर राखेको थियो, त्यस्तो चिजहरूमा अहिले सरकारद्वारा नै, यो बङ्गाल सरकारद्वारा नै अभियान एउटा जारी गरेको छ, हामीले देख्नुमा आएको, समाचारमा पनि सुन्न आएको। र यस्ता चिजहरूले गर्दाखेरि आज हामी पनि न्यू महाकाल मार्केट नेहरू रोडदेखिको हटेर चौरस्ता परिसरमा हामीलाई सारेको थियो त्यो समयमा। र चौरस्ता परिसर जुन चाहिँ माल रोडमा हामी बसेको झन्डै 14 साल भयो, अब यस घडी 14 साल बितेर गयो। र G20 को कारण फेरि हामी पनि त्यहाँबाट उठेर हामीलाई पनि एउटा जिटिए र म्युनिसिपालिटी उहाँको तत्त्वावधानमा, उहाँको सहभागीमा, उहाँले सहयोगमा हामीलाई चाहिँ त्यस्ता तपाईँहरूलाई चाहिँ हामी यस जग्गाबाट स्थानान्तरण गरेर चाहिँ हामी भानुभवनमा तपाईँहरूलाई एउटा राख्ने जग्गा उहाँहरूले गर्नुभयो त्यस समयमा। र उहाँको कतिपय हाम्रो अब यहाँ सबै कुराहरू मैले भन्नु मिल्दैन, उहाँसँग कतिपय वार्ताहरू गरेको थियौँ हामीले, उहाँसँग कतिवटा कुरोहरू राखेको थियौँ अफिसियली चिजहरू। र उहाँको त्यस शब्दलाई र कुरोलाई गर्दाखेरि आज हामीले उहाँको सिरोपर राखेर जिटिए चिफ अनित थापाज्यूको अनि म्युनिसिपालिटी चेयरम्यानज्यू र हाम्रो जुन चाहिँ प्रशासनद्वारा नै हामीले आज त्यस जग्गालाई छोडेर हामी भानुभवनतर्फ लाग्यौँ। र भानुभवनतर्फबाट हामीले दोकान नचल्दा फेरि हामी न्यू महाकाल मार्केट पुरानो जग्गामा फर्केर आयौँ। र आए पश्चात आज यो घडी आएको छ कि सबै दार्जिलिङ इन्क्रोचमेन्ट भएको सबै हकर्सहरूलाई हटाउने र यहाँको जनतालाई हिँड्नु सुविधा हुने भन्ने कुराहरू उहाँहरूमाझ एउटा प्रशासनद्वारा राखेको छ। जनतालाई साह्रै असुविधा भयो भनेर कतिवटा जग्गाहरू सबै नै खाली गर्ने, हकर्सहरूलाई हटाउने भन्ने उहाँको एउटा जारी भएको छ है, उहाँको सिस्टम एउटा सरकारद्वारा नै। र यस कुरोलाई हामीले सिरोपर राख्दै आज हामी चाहिँ तपाईँको यस प्रेस मिडियामा आउनु कारण चाहिँ हामीहरूले पनि दार्जिलिङ माया गरेर बसेको छौँ। हामीलाई पनि दार्जिलिङ माया लाग्छ, आफ्नो जग्गा माया लाग्छ है। माल रोडलाई पनि हामीले माया गर्छौँ, गरेर राखेको छौँ। चौरस्ता वरिपरि सबै हाम्रो जग्गा नै हो, हामी माया गर्छौँ। र उहाँको आश्वासन, उहाँको भरोसा है, उहाँको कुराहरूलाई लिएर आज हामीले पनि यस माल रोडलाई कुनै न कुनै समय हामी क्लियर गरिदिनेछौँ भनेर चाहिँ आज तपाईँहरूमाझ यस मिडिया मार्फत आएको, उहाँको शब्दहरूलाई, उहाँको बोल्नुभएको वचनलाई हामी पुरा गर्नको लागि। र मैले भने अब तपाईँहरूलाई कतिवटा कुराहरू र मेरो जति पनि अब मैले राखिहालेँ मेरो शब्दहरू। र म पश्चात चाहिँ मेरो प्रेसिडेन्ट, हाम्रो महाकाल मार्केट प्रेसिडेन्ट सभानेत्री उर्मिला तामाङ हुनुहुन्छ र उहाँले पनि यस विषयमा दुई चार शब्द तपाईँहरूमाझ राखिदिने उर्मिला प्रेसिडेन्टज्यूलाई निवेदन गर्छु।
नमस्ते है, म उर्मिला तामाङ, न्यू महाकाल मार्केटको प्रेसिडेन्ट। आज हामीलाई त्यहाँबाट है, हामीलाई हाम्रो डेडलाइन चाहिँ दिनुभएको थियो चिफ, जिटिए चिफ र चेयरम्यान सरले 14 तारिकको। तर उहाँहरूको वचनलाई है, उहाँहरूको वचनको इज्जत गरेर चाहिँ हामी चाहिँ त्योभन्दा अगाडि नै हामीले चाहिँ 14 तारिकसम्म चाहिँ हामी खाली गरिदिनु भएको छ त्यो जग्गा।
कुन 14?
हजुर, यो अझ 14 अगस्तसम्म।
14 अगस्त भन्दा अगाडि नै छोडिदिनुहुन्छ?
हजुर। हजुर, छोडिदिन्छ, खाली गरिदिनेछ। 15मा चाहिँ खाली हुनेछ एकदम पुरा।
तपाईँहरू टोटल त्यहाँनिर 106?
हजुर, 106जना हाम्रो।
अब त्यहाँदेखि अब तपाईँहरूले छोड्नु हुँदैछ, तपाईँहरूको एउटा अब त्यो त्यो एउटा थियो नि तपाईँहरूको बिजनेस चलाउने।
हजुर।
अब त्यहाँदेखि अरू कहाँनिर सिफ्ट गर्ने, कहाँनिर प्लान गरिराख्नु भएको छ या कहीँ हेर्नु भएको छ या त म्युनिसिपालिटी या जिटिएले कहीँ तपाईँहरूलाई त्यो जग्गा?
त्यस्तो त अब हजुर कुनै पनि त्यस्तो त छैन अब है। हामी पनि अब गरी खाने जग्गा त अब हाम्रो अब छैन। अब त्यही नै थियो, हाम्रो न्यू महाकाल मार्केट नै थियो। र पनि हामी है जिटिए चिफ र चेयरम्यानको इज्जत गरेर उहाँहरूको वचन सुनेर नै हामी चाहिँ अहिले त्यो जग्गा छोडिदिन्छौँ। भविष्यमा अब उहाँहरूले हामीलाई सोच्नुहुन्छ होला है, नयाँ बनेर सायद हामीलाई पनि सिफ्ट गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु जिटिए चिफ र चेयरम्यानलाई। धन्यवाद।